गुड मर्निङ सबैजनालाई, welcome to my YouTube channel. र अब हाम्रो रनिङ स्टार्ट हुन आँट्यो, यो पारिबाट काम लागिरहेछ। अब हामी जान पर्ने हो यो उकालो ट्रेल प्लस अल्ट्रा, यहाँबाट जाने अनि रोड पनि जाने, अफ रोड पनि जाने। यहाँ गुरुजी वार्म गर्दैछ, ल हेर्दै गर्नुहोस् होला। लाग्यौँ अब हामी। जय बजरङबली। सुरु भइसक्यो, अहिले रोडमा जाँदैछ बुढो मान्छे।
हाय हाय, बुढो मान्छे
कस्तो फिल हुँदैछ आजकल, यत्रो 4-5 महिना छोडेर फेरि ब्याक टु रनिङमा आउँदाखेरि
एकदम साह्रो परिरहेछ, सास लिनु गाह्रो परिरहेछ।
अहिले हामी त यदि अब अल्ट्रा भन्नु मिल्दैन, पिच रोड छ है, अल्ट्राको चाहिँ अलिकति अफ रोड टाइपको हुन्छ। अब यहाँदेखि त फेरि हामी ट्रेलपट्टि चढ्ने, जङ्गलपट्टि सेडीको अप्ठ्यारो बाटो छ त्योबाट चढ्ने हो। हामी त अहिले 9000 समथिङ फिटमा छ, सास चढिहाल्छ धेरै। हेर्दै गर्नुहोस् होला। अब चाहिँ यस्तो बाटो चढ्नुहुन्छ। जाँदैछ उकालो उकालो, अब चाहिँ चढ्नुपर्ने। रोडमा र अल्ट्रा ट्रेलमा फरक हुन्छ। रोड रनिङमा किलोमिटर छिटो हुन्छ, 3-5 दिन जस्तो लाग्छ। र ट्रेलको चाहिँ 10 मिनट 12 मिनट 15 मिनटको किलोमिटर लाग्छ। बहुतै साह्रो हुन्छ, किनभने पहाड चढ्नुपर्छ नि त, डाइरेक्ट रोड हुँदैन, ठाडो बाटो हुन्छ। त्यही कारणले गर्दाखेरि अब सिँढी चढ्नुपर्छ। धेरै अक्सिजन कम्ती भएको गर्दाखेरि सास चढ्छ पुरा। ल हालत खराब छ उकालो चढाइमा, यस्तो बाटोमा। अब चाहिँ जङ्गल सुरु भयो, अब जङ्गलमा लाग्ने सुरु भयो। बाटो यस्तो छ, यस्तो हुन्छ, बाटो खोज्नुपर्ने हुन्छ खोज्ने जग्गामा। त्यति झ्याप्पै देखिहाल्दैन नि त ट्रेलमा चाहिँ, अन्त त्यो त साह्रो पर्छ।
अल्ट्रा ट्रेलको खासियत के छ भने चाहिँ अफरोड हुन्छ होइन, गाउँ गाउँ जान्छ नि त। अन्त त्यहाँको कल्चर, नेचरसँग कनेक्टिङ होइन, त्यो माहौल हुन्छ र त्यसलाई चाहिँ अल्ट्रा ट्रेल भन्छ। उहाँको अब गाउँको कल्चरहरू कस्तो छ, अब कुन जाति हो, कस्तो रहनसहन छ, खानपिन कस्तो छ, त्यो सबै त्यहाँ देखिन्छ क्या। त्यो त सबभन्दा ब्युटी अफ अल्ट्रा ट्रेलको उयो हो नि त। अन्त त्यो त बहुत राम्रो लाग्छ मलाई पनि। बाटो चाहिँ यस्तो छ, जाँदैछु। फाइनली कुद्दै कुद्दै म यहाँ गुम्बा आइपुग्छु, लौ गुम्बा भन्ने है। दर्शन गर्छु हजुरहरूलाई। यहाँ यस्तो छ। ल यस्तो छ। त्यहाँनिर ल म चाहिँ फाइनली लौ गुम्बा आइपुगिसकेँ। यस्तो छ म दर्शन गरेर पनि अब फर्किँदैछु। ए अब म अन्धतिर लागेको, अब झर्नुपर्ने। अहिले चाहिँ अलिकति बाटो बिर्सेर यो साइडबाट बिर्सेर अलिकति साह्रो पऱ्यो, बाटो खोज्दा खोज्दा साह्रो पऱ्यो यहाँ माथि आएको जङ्गलबाट। अब चाहिँ यहाँ यो बाटो हो खास चाहिँ एक्चुली। अब म ओह्रालो ओह्रालो जान्छु, मजा आउँछ ओह्रालो। ओह्रालो चाहिँ खास कुद्नुपर्ने चाहिँ ट्रेलको चाहिँ ओह्रालै हो। अब चाहिँ हेभी मजा आउँछ कुद्नु चाहिँ। डाउन हिल चाहिँ पुरै डाउन हिल हो। ओहो रमाइलो छ, जाँदैछु ओह्रालो। ऊ तल पुग्नुपर्छ म चाहिँ। ऊ तल त्यो स्कुल जस्तो छ नि, यहाँ तलको, यो तलको लामोबाट त्यहाँ तल पुग्नुपर्छ। त्यहाँबाट फेरि अर्को उतापट्टि हो मेरो गेम चाहिँ। जाँदैछु तर भने हेरौँ। अहिले बाटो बिर्सिँदाखेरि हरेस लागेको थियो एकपल्ट चाहिँ, अहिले चाहिँ अलिकति शान्ति भयो, बाटो भेट्यो। किनभने यो बाटो चाहिँ अब हिँडिरहेको नि त थाहा लाग्छ नि त, यहाँबाट जानु सक्छ, योबाट यहाँबाट पुग्छ भनेर। अघि त अब टेन्सन हुन्छ नि अब एक्लै जङ्गलमा है, अलिकति प्रब्लमै हुन्छ जङ्गलमा एक्लै कुद्नु। अन्त अब मभन्दा मेरो साथी चाहिँ अब भर्खरै भर्खरै हो नि त, 6 महिना अब प्र्याक्टिस नगरेर भर्खरै आउँछ, उसलाई हल्का इन्डोरेन्स बिल्डको लागि मात्रै प्र्याक्टिस गरिरहेको छु। अन्त म चाहिँ अलिकति लामो गर्दै गरेको, म 2 आवर्स गर्नुपर्ने, 41 मिनट्स भइसक्यो। कुद्नुपर्छ भने चाहिँ 2 आवर्स त कुदेको हुनुपऱ्यो, किनभने मेरो कम्पिटिसन 30K छ बसार अरुणाचल प्रदेशमा, यो 30 तारिक हुनु गइरहेको छ। त्यसकै लागि मैले प्लान गरेर रुट पनि यस्तो सेलेक्सन गरेको छु। अब एक्चुअली त मैले रिकभरी रन गर्नुपर्ने भयो, हिजो अस्ति 70 किलोमिटर गरेर आएको, तैपनि अब फास्ट रन गरेर अब हल्का हल्कै हो, नर्मल गरेर आफ्नो अब बडीले सहन सक्ने टाइपले गरेर कुद्दैछु। ब्रिदिङ पनि बेसी नचढाइकन हल्का हल्का जहाँनिर ब्रिदिङ ज्यादा हुँदैछ त्यहाँ म वक गर्दैछु। हेर्नुहोस्, जाँदैछु अब ओह्रालो ओह्रालो, हेर्दै गर्नुहोस् होला। म यस्तो हो भन्नु होला, यो के को सिङ हो, के को टाउको हो, यहाँ त पहिलाको टिबेटन स्थलमा पानी गर्ने अन्त पानीले मानेको पनि ट्याङ ट्याङ गरेर घन्टी बज्थ्यो नि पहिला। अब म यो बाटो जानुपर्छ, उतै उतै जान्छु बिस्तारै बिस्तारै हेर्दै गर्नु होला तपाईँको छोरालाई। गाउँमा आइपुग्यो, रमाइलो गाउँ रहेछ। बाटो पो कन्फ्युज लागेको छ कि छैन। त माथिबाट हेर्नु पऱ्यो। यो अल्ट्रा ट्रेलको ब्युटी चाहिँ गाउँको हो, गाउँको के कस्तो छ अवस्थाहरू त्योहरू याद पाइन्छ, बुझिन्छ। यस्तो गाउँ उहिलेको ढुङ्गाले बनाएको शिलाको सबै ढुङ्गाले बनाएको। जाँदैछु, बाटो कुद्नुहुन्छ र त्यो ट्रेनिङ गरेको बडीमा त्यो थाइमा पावर छैन कि, त्यो यस्तोमा ट्रेनिङ गर्ने अलिक आउँछ कि भनेर ट्रेनिङ गर्दै गरेको। फाइनली अब सक्नु आँटेँ, पुग्नु आँटेँ। अब 2 घन्टा 1 घन्टा 44 भयो। 2 घन्टा गरौँ भनेको थिएँ, अलिकति कम्ती गरेँ, अलिक साह्रो पऱ्यो क्या, अलिक मेनमा लाग्दैछ, दुख्दैछ, त्यो भएर 1 घन्टा 44 भयो, 45 हुन्छ होला सायद तलसम्म पुग्दा ओर्दाखेरि। यसरी नै माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् है। अब के गर्नु, रनिङ जिन्दगी, रनिङ लाइफ यस्तै छ है। एसयुएमआई रनर्सको है भिडियो हेर्दै गर्नुहोस् होला, यस्तै यस्तै भिडियो भोलि पनि लिएर आउनेछु है, हेर्दै गर्नुहोस् होला। Trail run, ultra trail run कस्तो हुन्छ भनेर है। अनि अलिक पछाडि रोड रन ट्र्याक है, ग्राउन्डको वर्कआउटहरू कस्तो हुन्छ त्यो पनि देखाउनेछु। अहिले चाहिँ मेरो 30 किलोमिटर अल्ट्रा ट्रेल कम्पिटिसन हुनाले गर्दाखेरि चाहिँ म अहिले त्यस्तै त्यस्तै रोडहरू ट्रेनिङ गरिरहेको छु र तपाईँहरूले पनि त्यस्तै त्यस्तै ट्रेनिङको भिडियोहरू पाउनुहुनेछ। र यसरी नै माया गर्दै गर्नु, सपोर्ट गर्दै गर्नुहोस् है। धन्यवाद, नमस्ते।